हामीलाई अमेरिकाको निर्वाचनसँग के चासो भन्ने कुरो उठ्ला पहिला है। म त्यसबारेमा अलिकति गरौँ। यो अमेरिका भनेको एउटा विश्व शक्ति हो है। अब अमेरिकालाई हामी मात्रै होइन, अन्य धेरै विकसित मुलुकहरूले पनि एउटा अग्रणी मुलुकको रूपमा लिएर लिनु भएको छ, लिन्छन्। एउटा त्यो भयो। दोस्रो कुरा, अहिले अमेरिकामा चुनाव भइरहेको छ है। अब हाम्रो पत्र पत्रिकामा अहिले बाहिरतिरबाट लेखिएकोलाई नै अनुवाद मात्रै भइरहेको छ है। फेरि हामी कस्तो मुलुक भने विश्वमा पहिलो सम्बन्ध राखेकै हामीले अमेरिकासँग, अब है आधुनिक अर्थमा बेलायतसँगको कुरा छोडौँ है, त्यसपछि मात्रै हाम्रो भारतसँग सम्बन्ध भयो, अनि त्यसपछि चीनसँग भयो र अरू राष्ट्रहरूसँग भयो। त्यति मात्र होइन है, हामीले बरु आफ्नो तर्फबाट धेरै कुरा गर्न सकेनौँ जुन गर्न सक्नु पर्थ्यो है। अमेरिकामा यति धेरै नेपालीहरूप्रतिको सद्भावना छ। यहाँ आएर धेरै पिसकोरहरूले काम गरे। ती पिसकोरहरू पछि ठुला ठुला पदमा पुगेका छन् है, अब सिनेटर भएका छन् है। तिनलाई हामीले चाहिँ नि त्यसको फलोअप पनि गर्न सकेनौँ। तर उनीहरूले 2 वर्ष 3 वर्ष यहाँ नेपालमा आएर जुन बिताए, त्यसले गर्दाखेरि चाहिँ नि उनीहरूलाई एउटा नेपालप्रति ठुलो ऊ छ है। अब कैयन तपाईँको पदाधिकारीहरू, अब म त त्यहाँ बसोबासै चाहिँ कहिले पनि गरिनँ है। तर मेरो आवत जावत चाहिँ नि 2 4 5 7 वर्षको ग्यापमा विगत 40-50 वर्षदेखि भइ नै राखेको छ भने पनि हुन्छ। म सबैभन्दा पहिला 1966मा गएको हुँ अमेरिका, अमेरिकन पिसकोरको लागि शिक्षा विभागबाट मलाई खटाइएको थियो त्यहाँ त्यो कार्यक्रममा सहभागी हुन। त्यो तालिम पिसकोरहरूलाई अमेरिकनहरूले दिने तालिममा म संलग्न भएको थिएँ। त्यहीँबाट मलाई जानकारी भएको र पछि पनि वास्तवमा नेपालीहरूले सेतो छाला भन्ने देखेको अमेरिकन हो पहिला है। त्यसैले जो विदेशी देखे पनि केटाकेटी हो भने पहिले पहिले त अमेरिकन भन्थे है, सेतो छाला जो देखे पनि अमेरिकन भन्थे। त्यो हो। अब अलि औपचारिक कुरापट्टि जाउँ। कस्तो भयो भनेदेखि तपाईँको यो निर्वाचन हिजो अस्ति जो बाइडेन एकातर्फ थिए, अर्कोतिर पुरानो पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प है। अब डोनाल्ड ट्रम्प त अलिकति मुद्दै बोकिरहेको थिए पहिला, अदालत तल्लो तल्लो अदालतमा थियो ती मुद्दाहरू, त्यसबाट उनलाई चाहिँ नि दोषीसम्म पनि ठहराइसकेको थियो है। एउटा तपाईँको मुद्दा हालेकी थिइन् एकजना महिलाले उनीसँगको संसर्गको बारेमा, त्यसलाई लिएर चाहिँ नि गरिसकेको थियो। तर त्यसपछि आश्चर्यजनक रूपमा सुप्रिम कोर्टले चुनाव अगाडि बोल्दैन भन्ने सबै अधिकांश अमेरिकीहरू र बाहिर विश्वमा पनि त्यस्तो विश्वास हुँदा हुँदै त्यो एउटा बैठकै बसेर अमेरिकाको सर्वोच्च अदालतको न्यायाधीशहरूको समूहले अहिले अब त्यहाँ अधिकांश त यो रिपब्लिकन पार्टी जो डोनाल्ड ट्रम्पको पार्टी हो त्यसबाट नै भएको भन्ने, त्यसबाट नियुक्ति प्राप्त हरू नै को त्यहाँ सङ्ख्यात्मक सङ्ख्या बढी भएको हुनाले उहाँहरू बहुमत भएको हुनाले उहाँहरू चाहिँ नि ले राष्ट्रपतिले आफूले गरेको काममा गल्ती औँल्याउन पाइँदैन भन्ने जस्तो भाषामा ऊ नै निकालिदिनु भयो। त्यो भएपछि तल्लो अदालतले पनि आफ्नो उसलाई, आफ्नो निर्णयलाई अब बदल्नुपर्ने परिस्थिति आएको छ, पुनर्विचार गर्नुपर्ने परिस्थिति आएको छ र निर्वाचनमा उहाँलाई पार्टीले उम्मेदवार रोक्न बनाउन पनि त्यसले कुनै बाधा गरेन र उहाँ हुनुभयो है। र त्यसपछि अनि मूल कुरा अब अहिले जो त्यहाँ पहिला त तिनवटा चारवटा पार्टीबाट पनि चुनाव लड्थे, तर त्यो उनीहरूको बारेमा कुनै चर्चा पनि हुँदैन। चर्चा हुन्छ दुईवटा पार्टीको, एउटा रिपब्लिकन भन्ने, एउटा डेमोक्रेट भन्ने। रिपब्लिकन पार्टीहरूलाई चाहिँ नि अलिकति अनुदार, अलिकति त्यस्तै किसिमको अनुदार मान्छेहरू, अनुदार धनीहरू र अनि खास गरी अझ अमेरिकाको बिच भागको कृषि क्षेत्र, कृषि उपक्षेत्रको, अब त्यहाँको कृषि भने ठुला ठुला फार्महरू हुन्छन्, कृषि नै पनि एकदमै व्यवसायीकरण भइसकेको छ है। अब कसैको आफ्नो भन्ने पनि एक किसिमबाट हुँदैन, मालिक एउटा हुन्छ, उसले 2 वर्ष 3 वर्षको लागि त्यो फार्मकै ठेक्का लिएको हुन्छ, त्यसरी काम गर्छन्। तर जे भए पनि त्यो क्षेत्रमा बस्ने अब कृषि इत्यादिमा संलग्न मान्छेहरू सायद समय धेरै नभएर हो कि, पढ्न अथवा चाहिँ नि अरूसँग अन्तर्क्रिया गर्न नपाउने भएर हो कि है, अब मैले त्यो राम्रोसँग भन्न सक्दिनँ म त्यो कारणले उहाँहरू चाहिँ नि रिपब्लिकन हुनुहुन्छ, रिपब्लिकन मेजोरिटी त्यहाँ छ। अनि सहरी क्षेत्रमा विदेशबाट आएकाहरू अनि अलि उदार विचारधारा राख्ने र होइन हामी मात्रै अमेरिका मात्रै होइन, संसारमा हाम्रा जस्ता साना ठुला धेरै मुलुक छन्, एउटा सहअस्तित्वमा बाँच्नुपर्छ, अरू अरू पनि बाँच्नुपर्छ भन्ने किसिमको जस्तो भावना राख्ने मान्छेहरू खास गरी डेमोक्रेटिक पार्टीमा हुन्छन् है। अब जो बाइडेन पनि त्यही प्रतिनिधित्व गर्थे, तर अब जो बाइडेन चुनावमा जाँदाखेरि जुन पहिलो दुईटा सम्भाव्य राष्ट्रपति को जुन टेलिभिजन अन्तर्वार्ता भयो, त्यसमा आफूले जानेको कुरा पनि राम्रोसँग भन्न नसकेर हडबडाएर जो बाइडेनले साह्रै नराम्रो गरे। त्यो म आफैले पनि हेरेको थिएँ यहाँ टेलिभिजनमा। अनि त्यो भएपछि डेमोक्रेटिक पार्टीमा पहिले पनि अलिकति थियो, डोनाल्ड ट्रम्प 3 वर्ष कान्छो भए पनि उहाँभन्दा धेरै सक्रिय, धेरै बलियो भन्ने किसिमको थियो। जो बाइडेन जो डेमोक्रेटिक उम्मेदवार थिए हिजो अस्तिसम्म, अहिलेका राष्ट्रपति, उनी चाहिँ त्यति सक्षम हुँदैनन्, अर्को 4 वर्ष उनले चलाउन सक्दैनन् भन्ने पनि थियो एकातिर। अर्कोतिर अब हेर्नुहोस्, अमेरिकामा राष्ट्रपति हुने भने मान्छेले एक प्रकारबाट विश्व कसरी चलाउने भन्ने कुराको हाँक पनि गर्छ। उनीहरूको कदमले, उनीहरूको आर्थिक सहयोगले, उनीहरूको सैनिक सहयोगले, उनीहरूको सैनिक बलले धेरै कुराहरूमा चाहिँ प्रभावित पारिराखेको हुन्छ। अब हाम्रो मुलुकमा पनि त्यही अमेरिकनले, अब हामीलाई अमेरिकनले त तपाईँको धेरै वर्ष अघिदेखि सहयोग गरेछ, त्यसमा केही मतलब भएन। हामीलाई सिधा विद्युतको लागि लाइन दिनु गर्छौँ, बनाइदिन्छौँ, भारतसँग जोड, नेपाल भयो, नेपालको चाहिँ नि सुधार गर, सडक सुधार गर भनेर दिन्छु भनेको $500 मिलियन पैसा लिनलाई पनि हामीले चाहिँ नि बडो ठुलो माथापच्ची गऱ्यौँ। यो चाहिँ नि सैनिक सङ्गठनमै जम्मा हुने जस्तो, सम्मिलित हुने जस्तो गरेर है। अब त्यो आफ्नो ठाउँमा छ है।
त्यहाँ राजनीति पनि धेरै भयो है। तर जे होस्, अब अमेरिकाको त्यो छ। अब अमेरिकालाई साथ दिने धेरै छन्। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन है, उत्तर एटलान्टिक सन्धि सङ्गठन भन्ने छ। त्यसको मूल नेतृत्व अहिलेसम्म त रकम पनि बेहोर्ने पनि अमेरिकै भइरहेको छ र त्यो उसका जहाजी बेडाहरू जुन समुद्रमा, जसबारेमा हामीलाई अत्यन्त कम ज्ञान छ, ती समुद्री बेडाहरू हाँक्ने, कुन क्षेत्रमा राख्नुपर्छ, कुन क्षेत्रमा राख्नु पर्दैन, विश्वयुद्ध भयो भने के गर्नुपर्छ, कुन मुलुकलाई त्यहाँ को बचोटको लागि के गर्नुपर्छ भन्ने उनीहरू त्यस्तो उसबाट काम गर्छन्। एउटा त्यो भयो। दोस्रो, अब अहिलेसम्म विश्वको सबभन्दा ठुलो अर्थतन्त्र पनि हो अमेरिका। त्यसपछि मात्रै चिनलाई मानिन्छ, हाम्रो छिमेकी चिन है, त्यस्तो छ। त्यस हुनाले यो कस्तो भनेदेखि यो अमेरिकामा राष्ट्रपति को हुन्छ भन्ने कुरा नेपालमा मात्रै होइन, विश्वका विकसित मुलुकमा पनि, अविकसित मुलुकमा पनि र अब सङ्घर्षहरू भइराखेका ठाउँमा पनि मतलबको कुरा हुन्छ। अब दुईजना उम्मेदवारको कुरोमा अस्तिसम्म कस्तो थियो भनेदेखि तपाईँको जो बाइडेन सक्दैनन् भन्ने एउटा आफै चाहिँ नि त्यो आफ्नै कस्तो भने त्यो मलाई शब्द पनि आएन, त्यो आफै ग्लानी महसुस गरेर गरेका एक थरी थिए गर्दै थिए। जो बाइडेन भन्दा यिनले हाँक्छन्, यिनले जित्छन् भन्ने सार्वजनिक रूपमा पनि थियो, पार्टीमा पनि थियो, डोनाल्ड ट्रम्पले जित्छन् भन्ने। त्यसबीचमा झन् गएर त्यो जुन पहिलो टिभी वाद विवाद भयो, त्यसमा त उनले आशा गरे भन्दा पनि नराम्रो गरे। गरेपछि सारा जो समर्थनमा थिए उनीहरू पनि गोप्य रूपमा ल तिमीले छोडिदिनुपर्छ, तिमीले छोडिदिनुपर्छ भने। यहाँसम्म के सुनियो भने अब त्यो सार्वजनिक हुँदैन त्यस्ता कुराहरू, धेरै नै रकम दिने उ गर्ने धनाढ्यहरू जसले डेमोक्रेटिक पार्टीलाई चुनाव खर्च बेहोर्न मद्दत गर्छन्, उनीहरूले पनि उ गरे तपाईँको पछाडिबाट चाहिँ तपाईँले छोड्नुपर्छ भन्ने भयो। अब त्यहाँ उम्मेदवार त धेरै हुन सक्थे है, हुँदा हुँदै पनि अब जो बाइडेन चाहिँ के भने एकपटक चुनाव जितिसकेका हुनाले अमेरिकामा भइराखेकै राष्ट्रपतिले दोस्रो पटक चुनाव लड्छ भने लडोस् भन्ने एउटा त्यो अलिखित नियम जस्तै छ। त्यही हिसाबले उनले निकै नै, जो बाइडेनले निकै नै जोड गरे, म हुनु पाउनुपर्छ, म हुन्छु, सक्छु भनेर। तर पछि उनलाई 3-4 दिन लाग्यो, त्यो कुरा भएको 3-4 दिनपछि त्यो छलफल, डोनाल्ड ट्रम्पसँगको छलफल सकिएपछि उनले गरे, उनले चाहिँ नि म छोड्छु भने। र अनि स्वाभाविक रूपमा कमला ह्यारिस जो अफ्रिकन बुवा र भारतीय आमा बाट जन्मेकी, अमेरिकामै जन्मेकी, अमेरिकामा नजन्मिकन राष्ट्रपतिको लागि उम्मेदवार हुनु पाइँदैन, उनी भइन्। अब उनी राष्ट्रपति पनि उपराष्ट्रपति पनि थिइन्। अब हिजो आज आइरहेको छ पत्र पत्रिकामा कसरी उनले एकैचोटि यो अहिले जुन उनीप्रति एउटा सद्भाव र चाहिँ नि एउटा समर्थनको चाहिँ नि एउटा छाल नै जस्तो बनिएछ भन्छन् मान्छेहरू, त्यो कसरी भयो भन्ने कुरामा पनि अहिले निकै चर्चा छ अमेरिकामा। अब हुन पनि हो, अस्ति जो बाइडेनसँग गर्दाखेरि तुलना गर्दाखेरि जो बाइडेन 5-7 पोइन्टमा पछाडि थिए, 7-8 पोइन्टमा, धेरै महत्त्वपूर्ण, जसमा भोटरहरू यता पनि जान सक्थे उता पनि जान सक्थे। त्यस्तोमा त्यो अहिले उनले भट्टाभट 2-3 राज्यमा त जितिसकिन्, दुई तिनवटामा अझै उनको बढ्दो छ। पहिलाको जो बाइडेन र उनको ट्रम्पको बिचमा जुन अन्तर थियो, ट्रम्प अगाडि थिए, त्यो घट्दै गइरहेको छ। त्यो हिसाबले अहिले चाहिँ नि कस्तो भएको छ भने ट्रम्प चाहिँ नि अब अलिकति निराश भएका छन्, चुनाव के गर्न सकिन्छ कि सकिँदैन कि भन्ने। र अनि अब अहिले हिजो उनले जसरी जो बाइडेनलाई लखेटे, उनी बुढो छन्, सक्दैनन् काम गर्न भनेर, अब अहिले त्यही लखेट्याइ उनीमाथि परेको छ। यिनी बुढा भए यिनी कुन चाहिँ जवान मान्छे हुन् र भन्ने त्यो आक्रोश पनि आयो। अनि डेमोक्रेटिक पार्टीमा अहिले यस्तो किसिमबाट आयो कि जो हिजो चुप लाएर बस्छु भन्ने मान्छे पनि तपाईँको अब अहिले चाहिँ नि म होइन, म यिनलाई जिताउनुपर्छ, कमला ह्यारिसलाई जिताउनुपर्छ भनेर एकदमै लागेको छ। फेरि हेर्नुहोस् है, एउटा कुरा हामी सबैलाई थाहा छैन, हामी अमेरिका विकसित विकसित भन्छौँ, त्यसको पहलुहरू कति हामीलाई थाहा हुँदैन है। त्यहाँ एउटा के छ भनेदेखि तपाईँको साधारण राष्ट्रपति अर्को हुने बित्तिकै 4000 मान्छे को जागिर हट्छ। 4000 एक थरी मान्छे मझौला खालका। त्यसबाहेक पनि तपाईँको अर्को 200-300 कर्मचारी जो मन्त्रीहरू छान्ने भयो, त्यसपछि महान्यायाधिवक्ता तोक्ने भयो, त्यसपछि तपाईँका विभिन्न सङ्गठनहरूको चाहिँ नि मूल, आखिर त अमेरिका, अब अमेरिकाले कतिलाई नाटोको चाहिँ नि, नाटो भन्ने सैनिक सङ्गठनको भयो, तपाईँको अब सहयोग गर्ने सङ्गठनहरू भए र अन्य विविध निकायहरू छन्, त्यहाँ पनि 200-300 जति पदमा चाहिँ नि राष्ट्रपतिले तोक्नुपर्छ। अब अहिले यहाँसम्म कि तपाईँको अस्ति अस्ति फेरि हाम्रो डोनाल्ड ट्रम्प अलिकति अब मेरो मान्छेहरू भन्छन् मेरो व्यक्तिगतै म डेमोक्रेटलाई फेभर गर्छु भनेर भन्छन्, होइन है, मेरो न म भोटर न म केही, मैले त भएको कुरा हेर्ने मात्रै हो। अब यो डोनाल्ड ट्रम्प भन्ने चाहिँ नि अमेरिकाभित्रै छ यो, यिनी राष्ट्रपति भयो भने विश्वमा के हुन्छ, यिनले कुन बेलामा के गर्छन् कसो गर्छन् भन्ने कुरो नै आकलन गर्न नसकिने भयो भन्ने छ मान्छेहरूको है। अर्को के भनेदेखि तपाईँको एउटा त्यो छ। अर्को अब यिनी आफै पनि यिनले भनेका छन् चुनावमा के भने अर्को पटक तपाईँहरूले 4 वर्षपछि राष्ट्रपति छान्नु पर्दैन भनेर भनेका छन्। अब यसको के अर्थ लगाउने? अब उहाँहरूको रिपब्लिकनलाई समर्थन गर्नेले त माने स्वतः म राष्ट्रपति हुँला भन्ने होला है, किनभने एकैपटक दुई पटक कन्टिन्युसली राष्ट्रपति हुन पाइन्छ, त्यो अर्थमा भने होला भन्ने पनि होला है, निरन्तर दुई पटक हुन पाइन्छ भन्ने। अब अर्को चाहिँ नि के भने चुनावै नहुने कुरामा उनी विश्वास गर्छन्। उनी चाहिँ नि है उत्तर कोरियाको राष्ट्राध्यक्ष जस्तो अब एक प्रकारबाट त्यो पनि भनिन्छ, चुनाव हुन्छ सबै हुन्छ, तर अब सोभियत सङ्घको पुटिनलाई पनि त्यस्तै क्याटेगोरीमा लिइन्छ। अब पुटिन हुन चाहन्छन् उनी, तपाईँको शासक हुन चाहन्छन् भन्ने चाहिँ नि आरोप छ उनीमाथि। र अहिले भर्खरै पनि अस्ति अस्ति उनले अब यो जुन मैले अघि भने नि 4000 मान्छे नियुक्त गर्नुपर्छ भने पहिलोचोटि पनि उनी राष्ट्रपति हुँदाखेरि त्यो यसै गरे, अहिले यो चाहिँ गर्नु हुँदैन भनेर भने, तर पछि मान्छेहरूलाई त्यो नियुक्तिमा ठिक मान्छेहरू राख्न उ गर्न गाह्रो भयो, धेरै गाह्रो भयो। यहाँसम्म कि तपाईँको उनको आफ्नै वरिपरि बसेर काम गर्ने मुख्य अधिकारी नै 4 जना फेरिए उनको 4 वर्षको अवधिमा। त्यसमध्ये एकजना मात्रै उनीप्रति चाहिँ नि पछिसम्म निरन्तर समर्थक रहे, 3 जना विरोधी भए। अब यस्तो त्यो नगरौँ भनेर उनलाई के रे भने यो ठिक अवसर भएन भनेर यो ज्योतिषीय कारणबाट त्यो कहिले गर्न हुँदैन भन्ने थियो रे अस्तिसम्म, 5-7 दिन अगाडिसम्म। अब अहिले चाहिँ नि दुईजनालाई उनले नियुक्त गरेका छन् र पुरानो एउटा भइराखेका सङ्गठन अमेरिका फर्स्ट भन्ने सङ्गठन, एउटा स्थायी सङ्गठन जसले अमेरिकाले के के कुरामा प्राथमिकता पाउनुपर्छ भन्ने प्रचार प्रसार गर्छ, त्यसमा काम गर्ने संस्थाकै मान्छेहरूसँग जोडिएर उसले नै काम गरोस् भनेर त्यसरी गर्न थाले भन्ने छ है। अब यो ह्यारिसको चाहिँ नि त्यस्तो बारेमा खास चर्चा भएको छैन, तर अब राष्ट्रपति उपराष्ट्रपति नै डेमोक्रेटिकको भएको गरेको हुनाले उनीहरूलाई ह्यारिस छानिन् भने धेरै पदमा जो थियो उनीहरूलाई पनि निरन्तरता दिन्छन्, जो नयाँ उनलाई केही आफूलाई काम गर्न सजिलो नजिकका मान्छेहरू भने त्यो त छिटो पनि गर्न सकिन्छ। र वास्तवमा चुनाव र राष्ट्रपति हुने र मान्छेहरूलाई नियुक्त गर्ने दिनमा 75 दिनको मात्रै फरक ग्याप हुन्छ। तपाईँ भन्नु होला ओहो 75 दिनको ग्याप भएपछि त के र भनेर। हाम्रो नेपालमा त हामी त चट्टै लाएर एकैचोटि नेपालमा एकैचोटि भनिदिन्छौँ है, ल उहाँलाई गर्ने उहाँलाई गर्ने भनेर है। न हामी ती व्यक्तिको पृष्ठभूमि हेर्छौँ, न उनको योग्यताको बारेमा सोध्छौँ, न उनलाई तोकेको कामको बारेमा को ज्ञान बारेमा सोध्छौँ। आफूलाई चाहेको मान्छे भयो भनेदेखि त्यो मान्छे जुन पदमा पनि ठिक भन्ने जुन हाम्रो नियुक्तिको प्रक्रिया छ त्यहाँ त्यस्तो गरिँदैन, काम चल्दैन, गरेमा पनि काम चल्दैन। अब यही हो, म चाहिँ नि के भन्न चाहन्छु, कुनै पनि हालतमा डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुनुहुन्न भन्न चाहन्छु। एउटा विश्वकै लागि, दोस्रो अमेरिकाकै आफ्नो हितको लागि, त्यसपछि हामीहरू जस्ता मुलुकका लागि पनि। नत्र र त्यो मात्रै होइन, अहिले अब मध्यपूर्वमा जे परिस्थिति छ जसो छ त्यो हेर्दाखेरि र भोलि केही गरी राष्ट्रपति डोनाल्ड ट्रम्प भयो भने अर्को विश्वयुद्ध हुनु बेर छैन। उनी त्यो खालका मान्छे हुन्। अर्को विश्वयुद्ध भयो भने विश्वको 2/3सम्म जनसङ्ख्या समाप्त हुन सक्छ भन्नेसम्म मान्छेहरू लक काट्छन् है। अब त्यो भूमिमा हुने क्षतिको त कुरा छोडौँ है, त्यो कल्पना नै गर्न सकिँदैन अब अर्को विश्वयुद्ध भयो भने। किन अहिले 9वटा विश्वका 9वटा मुलुकसँग आणविक हात हतियार छन् है, दुई तिनवटाको बारेमा शङ्का गर्छन्, तर 9वटासँग छ भन्ने चाहिँ नि आम विश्वास छ, इरान लगायत। अब त्यस हुनाले यो बडो ऊ छ। अब अर्थतन्त्रको हिसाबले पनि अहिले अलिकति ह्यारिसलाई के गाह्रो परिराखेको छ भने अर्थतन्त्रको कारणले अब अलिकति अर्थतन्त्र भने जस्तो भएको छैन भन्ने र अनि यो आप्रवासन अलिकति यो हाम्रो डेमोक्रेटिक पार्टी चाहिँ नि वास्तवमा आवश्यकता छ। सबै काम अमेरिकनले गर्दैनन्। यो खास गरी सरसफाइ गर्ने, यो मरमर्मद्दत गर्ने मैले आफैले देखेको छु। धेरै मान्छेहरू अर्को लाटिन अमेरिकाबाट, मेक्सिको, ग्वाटेमाला यस्ता मुलुकहरूबाट आएर काम गर्छन् तपाईँको है, त्यो गर्छन्। त्यो अमेरिकनहरू आफै गर्दैनन्, बरु केही नगरिकन चुप लाएर बस्छन्, सामाजिक सुरक्षा भत्ता खाएर बस्छन्, गर्दैनन्। आखिर त त्यो काम पनि त हुनु पर्यो, त्यसमा यो ठिक छ। तर के भनेदेखि नि रिपब्लिकनहरू चाहिँ नि होइन, ती बाहिरका मान्छे आउनै हुँदैन, यिनीहरूले खानै हुँदैन, यिनले हाम्रो चाहिँ नि काम खाइदिए भन्ने त्यस्तो छ। त्यस हुनाले यो अब समष्टिमा भन्नुपर्दाखेरि हामीहरू जस्तो मुलुकले चाहिँ नि चाहेर पनि नचाहेर पनि डेमोक्रेटिक पार्टीकै उम्मेदवार अलिकति उदार शासन नै अमेरिकामा हुनुपर्छ भन्ने त्यस्तो होला जस्तो लाग्छ मलाई। अब यो कुरा कति मुखरित हुन्छ हुँदैन आफ्नो ठाउँमा छ।
तपाईको सूचनाको साथी दैनिकी.com।